चाहिँ क्लासका दौरानमा हामीले छलफल गर्छौँ र केही नयाँ कुराहरू हैन, जस्तो कहिलेकाहीँ यस्तो क्लासको एउटा फाइदा के हुन्छ साथीहरू भने क्लासमा त हामीले कन्टेन्ट पढ्छौँ हैन त, एउटा रेगुलर कन्टेन्ट एउटा चाहिँ रेगुलर रिदममा पढ्छौँ नि त। अनि त्यसरी पढ्दा कहिलेकाहीँ क्लासमा चाहिँ रेगुलर हिसाबमा नआएका प्रश्नहरू पनि हो यसरी गर्दा चाहिँ समावेश हुने चान्सेस पनि हुन्छ क्या। त्यो भएर यो चाहिँ राम्रो छ है। यो वेबाट चाहिँ हामीले सोच्दैछौँ है, तपाईँलाई कसरी हुन्छ पढ्ने, कन्टेन्ट पढ्ने अनि डिस्कसन गर्ने, कन्टेन्ट पढ्ने डिस्कसन गर्ने, त्यो वेबाट चाहिँ हामी अगाडि बढ्छौँ है। ल हस्, यति कुराहरू चाहिँ मैले निवेदन गरेँ हजुरहरूलाई। क्वेसन नम्बर 1 देखिसक्नु भएको छ। क्वेसन नम्बर 1 को आन्सरको अपेक्षा रहन्छ मलाई हजुरहरूबाट। ल क्वेसन नम्बर 1 को आन्सर प्रश्न छ, मानिसको घर भनेर चिनिने महादेश कुन हो? कुन महादेशलाई मानवको घर अथवा होम अफ म्यान भनेर चिनिन्छ भन्ने प्रश्न छ। The answer is Asia. करिब 60% भन्दा धेरै मानिसहरू एसियामा बसोबास गर्छन्, त्यसैले एसियालाई मानवको घर अथवा होम अफ म्यान भनिन्छ भन्ने कुरा सम्भवतः प्रायः जसो सबै साथीहरूलाई थाहा छ। थाहा भएन भने तपाईँले ब्लन्डर गर्नुभयो, तपाईँलाई थाहा हुनैपर्छ। ल अब उत्तर अमेरिकालाई न्यू वर्ल्डका कुराहरू छ होइन, अरू अरू पनि त्यो अहिले तल आइहाल्छ, अरू अरू प्रश्नहरूमा आउँछ। ल मैले धेरै समय लगिनँ है त, तपाईँहरूलाई सामान्य कुरा भन्नै पर्ने कुराहरू त्यस्तो केही आयो भने म भन्छु, नभए बेसी कुरालाई मैले धेरै टाइम दिएर त्यो गर्दिनँ। ल जोडा मिलाऊ, ल हेर्नु त, जोडा मिलाएर कुन कोड सही छ छान्नुहोस् भनेर भन्यो। अफ्रिका, इराक, अन्टार्क्टिका, उत्तर अमेरिका, नयाँ संसार, नाइल, बगदाद, हिमच्यादर। अब उत्तर अमेरिका आउने बित्तिकै उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ है। नयाँ संसार यो सबैभन्दा धेरै पटक सोधेको प्रश्न नै यो महादेशको विशेषताबाट। उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ भनेको डी जानु पर्यो 1मा, डी 1मा जाने अप्सन छ। यो हाम्रो आन्सर एउटै आइसक्यो है। तपाईँले उत्तर अमेरिकालाई नयाँ संसार भनिन्छ भनेर जान्ने बित्तिकै तपाईँको आन्सर आइसक्यो, किनभने डी 1मा जानु पर्यो जहिले पनि। मैले अनि यस्तो चेक गर्ने बेलामा जहिले पनि लास्टबाट चेक गर्न सुरु गर्नुहोस् है भनेको छु, याद छ नि तपाईँहरूलाई? लास्टबाट चेक गर्न सुरु गर्नुहोस् भनेको छु। किन लास्टबाट चेक गर्न सुरु गर्ने? अप्सन बनाउँदा एउटै अप्सनलाई कपी पेस्ट गरेर बनाइदिने हो, अनि अगाडि अगाडिका चाहिँ एक दुईवटा एक दुईवटा चेन्ज गरिदिने हो, तर लास्टको चेन्ज हुने सम्भावना अलिक कम हुन्छ है। त्यसैले चाहिँ अगाडि अगाडिकोबाट चाहिँ कन्फ्युज बनाइदिन्छु, किनभने क्वेसन जहाँ बनाउनेलाई पनि थाहा हुन्छ कि विद्यार्थीले अगाडिबाटै मेसो लाउँछ भनेर। तपाईँहरूको कमजोरी त ठ्याक्कै थाहा भइहाल्छ नि क्वेसन चेक गर्नेलाई, त्यही भएर त्यो कुरा ख्याल गर्नुपर्छ। अन्टार्क्टिका, अन्टार्क्टिका भन्ने बित्तिकै हिम च्यादरको महादेश, सेतो हिउँको तन्ना होइन, हिम च्यादर च्यादर बिछाएको जस्तो भनेर भनेको सकिएको। ल नाइल नदी अफ्रिकाको सबैभन्दा ठुलो नदी नाइल नदी हो। इराक बगदाद, इराकको राजधानी बगदाद हो, सकिएको हो। अब यसमा केही भनिरहनु पर्यो र? केही भनिरहनु परेन। अमुर नदी डट देशको सिमाना हो। कुन कुन देशको सिमाना हो अमुर नदी? अमुर नदीले कुन कुन देशको सिमानाको काम गर्छ ल भन्नु त? ल होइन यस्तो छ कि यो कृष्णजी, यो चाहिँ त्यो अरू साथीहरूको जस्तो त्यो होइन धेरै भ्युजको लागि भन्दा पनि तपाईँहरूलाई यो चाहिँ हामीले यो प्र्याक्टिस गराएको, मैले पढाएँ र त्योबाट चाहिँ केही छानिएका प्रश्नहरू यस्तो यस्तो हुनसक्छ है भनेर स्याम्पलको गरे हो। त्यो भएर धेरैभन्दा समय थोरै छ, त्यही भएर मैले धेरै प्रश्नहरू चाहिँ भएको हुनाले अलिक छिटो गर्न खोजेको हो है। अब फिडब्याकै जसरी चाहिँ अरू होइन तपाईँलाई नै इन्गेज गराउने हिसाबले भावै तपाईँले भन्नुभएको कुरा ठिक पनि हुन्थ्यो होला होइन। ठिक छ, खैर त्यसलाई सकेसम्म एड्रेस गरौँला। रसिया र चिन र है केही केही क्षेत्रमा केही सिमाना चाहिँ केही रूपमा चाहिँ केही सिमाना मङ्गोलियाको पनि छुट्याउँछ यसले, मङ्गोलिया है, कतिपय चाहिँ मङ्गोलियाको पनि छुट्याउँछ है। कतिपय स्थानमा चाहिँ चीन, मङ्गोलिया र रुस तिनटै देशको चाहिँ सिमानाको रूपमा पनि अमुर नदी रहेको छ भनेर हामी सम्झिन्छौँ। 4 नम्बरमा भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? भिक्टोरिया झरना, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ भनेर सम्झिनु पर्यो। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? ल फेसबुकमा हेर्नुहुने साथीहरूलाई पनि एकदम यो चिसो चिसो मौसममा वार्म welcome छ। ल तपाईँहरू फेसबुकबाटै भए पनि यो इन्टरेक्सनमा चाहिँ जोडिनु होला। ल निर्मला शर्माजीले ख, 4 को ख भन्दै हुनुहुन्छ, सिमर पन्थीजीले ब भन्दै हुनुहुन्छ, यो तपाईँहरूले क ख ग घ भन्नु पर्दैन, एबिसिडी भन्दा हुन्छ अथवा 1 2 3 4 एबिसिडी भन्नु ल। यहाँ क ख ग घ रहेछ, तपाईँहरूले चाहिँ एबिसिडी भनेर भन्नुभयो भने अलि सजिलो होला तपाईँहरूलाई। ल, यसको सही आन्सर हो जाजी, जाजी, जाम्बिया र जिम्बाब्वे है, जाजी भनेर सम्झिने, जाम्बिया र जिम्बाब्वे है। भिक्टोरिया फल्स जिम्बाब्वे र जाम्बियाको सीमामा पर्छ। विश्वको कुन सहरलाई फर्बिडन सिटीका नामले चिनिन्थ्यो? फर्बिडन सिटी भनेर चिनिने विश्वको सहर कुन हो ल भन्नुहोस्। फर्बिडन सिटी भनेर चिनिने सहर काठमाडौँ हो कि बेजिङ हो कि लासा हो कि उलानबाटोर हो? कुन हो? हो, फर्बिडन सिटी भनेर चिनिने सहर कुन हो? ल, धेरैको बी आयो, केहीको सी पनि आउँदैछ, बी सी बी सी आयो। फर्बिडन सिटी भनेर बेजिङलाई चिनिन्छ, चिनको बेजिङलाई फर्बिडन सिटीको रूपमा चिनिन्थ्यो हिजोका दिनमा। अब यो त आजभोलि त यो फेज आउट भइसकेको छ। ल, यसको आन्सर चिनको बेजिङ हो। समूह फर्स्ट र सेकेन्डको जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्यो। अफ्रिका, नाइल, एसिया, पामिर, संसारको छाना, थार, भिक्टोरिया र माउन्ट कोबो। नाइल भन्ने बित्तिकै भिक्टोरिया तालबाट नाइल नदीको उत्पत्ति भयो भन्ने कुरा थाहा होला तपाईँहरूलाई, नभए थाहा हुनुपर्छ। पामिर पठार भनेको संसारको छाना, पामिर पठार भनेको संसारको छाना हो भन्ने पनि थाहा हुनुपर्छ। त्यस पछाडि आएर एसियामा थार मरुभूमि, भारतको थार मरुभूमि एसियामा पर्छ र अफ्रिकामा पर्छ माउन्ट कोबो, अफ्रिकामा पर्ने माउन्ट कोबो। भने पछाडि डी जानु पर्यो वानमा, डी वानमा जाने अप्सन के के छ त हेर्नु त। डी वानमा जाने अप्सन के के छ? डी वानमा जाने अप्सन एउटा मात्रै छ, त्यसो भने हाम्रो आन्सर अप्सन सी नभएर सुखै छैन। ए पख्नु पख्नु, यहाँको वान त उछिटेर यहाँ पुगेको रहेछ है, यहाँ हुनुपर्ने वान यहाँ पनि डीको वान त यहाँ पनि भइरहेको रहेछ, भनेपछि सोझै तिन आन्सर भन्न पाइएन, अरू पनि चेक गर्नु पर्यो। ल हेर्नु, अब थाहा भइहाल्छ नि, सबै आइसकेको छ हामीसँग। सी जानु पर्यो कहाँ? दुईमा। सी दुईमा गएको छ त यहाँ छैन, त्यसो भने त आन्सर त यो नभएर त सुखै छैन। सी जानु पर्यो दुईमा है, एसियाको थार मरुभूमि सी दुई, सी दुई भन्ने त अप्सनै छैन, अप्सन मिस्टेक हो। ल हेरौँ, बी जानु पर्यो कहाँ? बी जानु पर्यो तिनमा है। नाइल नदी, भिक्टोरिया ताल, यो भने के हो भने नाइल नदीको दुईटा नाइल छ, नाइल दुईवटा मिसिएर नाइल नदी बन्या हो। एउटा ब्लू नाइल भन्ने छ है, ब्लू नाइल छ, अर्को व्हाइट नाइल छ। व्हाइट नाइल भन्ने दुईवटा नाइल मिसिसके पछाडि बल्ल हाम्रो चाहिँ एकीकृत नाइल बन्या हो। अब ब्लू नाइलको उद्गम बिन्दु कहाँ हो? उत्पत्ति कहाँबाट भयो हो? ब्लू नाइलको उत्पत्ति तानाताल, तानाताल इथियोपिया, इथियोपिया, इथियोपियाको तानातालबाट ब्लू नाइलको उत्पत्ति भयो हो। अनि व्हाइट नाइल चाहिँ भिक्टोरिया तालबाट, भिक्टोरिया ताल, भिक्टोरिया तालबाट उत्पत्ति भयो व्हाइट नाइल चाहिँ। त्यही भएर यहाँनिर नाइल नदी कहाँ गएको? भिक्टोरियामा गएको है, नाइल नदी सम्बन्धित भएको भिक्टोरिया तालसँग। बी जानु पर्यो तिनमा, भनेपछि मैले यो अप्सनलाई सच्याइदिन्छु। ए बी जानु पर्यो, बी जानु पर्यो तिनमा है, बी तिनमा जानु पर्यो, सी जानु पर्यो दुईमा, सी जानु पर्यो दुईमा। ल अरू ठिक छ होला। ए जानु पर्यो ए चार, ए चार डी वान। ल अप्सन ग ठिक छ है, यसको अप्सन मिस्टेक रहेछ, यसको अप्सन मिस्टेक रहेछ। ए अप्सन मिस्टेक होइन, यहाँ ठिक रहेछ त, यो कमा ठिक रहेछ। ए यहाँ यो अर्डर बिग्रिया भएर मैले चाहिँ त्यसलाई ध्यान दिइनँ छु, यसको आन्सर ए नै ठिक रहेछ। ल एनिवे मैले चाहिँ तपाईँहरूलाई बुझाएँ है, यो बाङ्गो भएर यसलाई मैले यसलाई ध्यान दिइनँ छु। अप्सन एमा त्यही अप्सन त रहेछ नि, ए चारमा गएकै रहेछ, बी तिनमा गएकै रहेछ, सी दुईमा गएकै रहेछ, डी वानमा गएकै रहेछ। बुझ्नुभयो नि होइन, यो बुझ्नुभयो नि, यो नै भयो यसको आन्सर है त। ल सच्याइरहनु पनि परेन। ओके, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्छ? अब ल हेर्नु त कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्छ। के हो? एन्डिज। कति लामो छ? 7200 किलोमिटर। कतिवटा देशमा पर्छ? 7वटा देशमा। के के हो? एबिसिसिइपिभी है। कुन कुन देशमा पर्छ? एबिसिसिइपिभी, कोलम्बियादेखि चिलीसम्म 7वटा देश, एबिसिसिइपिभी।
ल यो जान्नु पर्यो है, यो जान्नु पर्यो। क्वेसन नम्बर 7 फिलिली होइन त, सकियो। 8मा जाउँ त, क्वेसन नम्बर 8मा जाउँ। निम्नलिखित मध्ये ठिक कुन हो अथवा कुन कुन ठिक हो छुट्याउनुहोस् भनेर भन्यो। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो। ल कुन कुन ठिक छ, कुन ठिक हो कुन ठिक होइन छुट्याउने काम हजुरहरूको। ल छुट्टै बक्सेला है, छुट्टै बक्सियोस्। ल यसको आन्सर के हुन्छ भनिबक्सियोस्। ल 1 2 3 राइट भन्नुभयो। दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ। दक्षिण अमेरिका महादेशको चार सिमानाको फर्मुला के हो रे? के हो दक्षिण अमेरिका महादेशको चार सिमानाको फर्मुला? आप पाकु, आप पागल कुत्ते हो भने हो किन? यो कुरा अरूको अगाडि गएर पढ्न हुन्न, फेरि मार्छन् भने हो किन? मनमा नै पढ्नुपर्छ। आ पागल कुत्ते, अरूको अगाडि गएर पढ्ने होइन यस्तो कुरा फेरि। अनि अरूको अगाडि गएर ठुल्ठुलो स्वरले करार चाहिँ नेपालको सबभन्दा पूर्वको नदी तमोर भन्नु होला, साइडमा बस्नेले हान्दैन, उसले फेरि अगाडिको क्वेसनसँग के सरोकार उसलाई, तमोर भने सुन्छ, ए यसो भन्छस् भनेर हान्छ। त्यो कतिपय कुराहरू ख्याल गर्नुपर्छ हौ साथीहरू। पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा पानामा नहर, दक्षिणमा कुमेरु महासागर। भनेपछि दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त, पश्चिममा प्रशान्त एकदम ठिक छ। उत्तर अमेरिकाको पश्चिममा पनि प्रशान्त महासागर, कति सजिलो छ। उत्तर अमेरिकाको चाहिँ आप सुमन के पापा हो भने हो किन? आप सुमन के पापा हो भने हो नि त। त्यसो भने पूर्वमा पनि दुइटैको एउटै छ, पश्चिममा पनि दुइटैको एउटै छ। किनभने यस्तो हो नि त, यो त माथिको उत्तर अमेरिका, तलको दक्षिण अमेरिका, यसको पूर्वमा जे पर्यो यसको पनि त्यही पर्यो, यसको पश्चिममा जे पर्यो यसको पनि त्यही पर्यो। यसरी चाहिँ अगाडिको दुईटा कमन भएको भनेर हामीले पढिसकेका छ है, यो हजुरहरूलाई थाहा छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो। किन दक्षिण अमेरिकाको मात्रै? संसारकै सबभन्दा ठुलो अमेजन भएपछि अमेजन फेरि यहीँ पर्छ भनेपछि यो पनि ठिक छ, तर यो चाहिँ ठिक छैन। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर हो त? होइन भनिबक्सियोस् त के हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल हुने हो किन? भिक्टोरिया ताल। क्या सुपर भिडियो हुमी ताङबै भने हो किन अस्ति क्लासमा? भन्नु त, क्या सुपर भिडियो हुमी ताङबै भने हो किन? हुमी ताङबै भने हो नि त। हो, भिक्टोरिया ताल युकेटी, युगान्डा, केन्या र तान्जेनिया तिनवटा देशमा पर्छ। सुपेरियर ताल चाहिँ उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल हो। उत्तर अमेरिकाको सबैभन्दा ठुलो, विश्वको दोस्रो ठुलो र विश्वको सबैभन्दा ठुलो ताजा पानीको फ्रेस वाटर लेक हो भनेर सम्झिनु पर्यो है, फ्रेस वाटर लेक हो भनेर सम्झिनु पर्यो। अफ्रिका भिक्टोरिया सब थाहा छ तपाईँहरूलाई यार। ल नबिना सिलवालजी अफ्रिका भिक्टोरिया भन्दै हुनुहुन्छ, सन्तोष चौलागाईजी नर्थ अमेरिकामा चाहिँ हो भन्नुभयो, कस्तो राम्रो, सब थाहा छ तपाईँहरूलाई। अलिकति पढ्यो भने थाहा भइहाल्दो रहेछ, थाहा पाउनुभयो? अलिकति पढ्यो भने थाहा भइहाल्दो रहेछ। भनेपछि यसको आन्सर 1, 2 र 3 मात्र ठिक छ, अप्सन ख ठिक छ। सूर्योदयको देश भनी चिनिने देश, यसको सूर्योदयको त सब मैले छिनोफानो हानिदिएको छ तपाईँहरूलाई क्लासमा। जस्तो हो पहिलो सूर्योदय हुने देश, पहिलो सूर्योदय पनि, पहिलो सूर्योदय पनि, पहिलो सूर्यास्त पनि, सबैभन्दा पहिले सूर्योदय हुने र जहाँ पहिला सूर्योदय भयो त्यहाँ सूर्य अस्त पनि चाँडै नै हुन्छ भन्यो भने न्युजिल्यान्ड, न्युजिल्यान्ड हो। सबैभन्दा फर्स्ट सनराइज र फर्स्ट सनसेट हुने राष्ट्र न्युजिल्यान्ड हो। त्यस पछाडि आएर सूर्योदयको देश भनेर चिनिने देश, सूर्योदयको देश, सूर्योदयको देश भनेर चिनिने देश जापान हो। जापानको पुरानो नाम निप्पोन हो, निप्पोन हो। निप्पोनको अर्थ नै फर्स्ट सन हो, पहिलो सूर्य भन्ने हो निप्पोनको अर्थ है जापानी भाषामा। त्यसपछि आएर मध्यरातमा सूर्य उदाउने देश, मध्यरातमा सूर्य उदाउने देश नर्वे हो, नर्वे हो। त्यस पछाडि सूर्यास्तको देश, सूर्यास्तको देश भनेर कुन देशलाई चिनिन्छ भन्यो भने, सूर्यास्तको देश भन्यो भने ग्रेट ब्रिटेनलाई चिनिन्छ, ग्रेट ब्रिटेनलाई चिनिन्छ है, ग्रेट ब्रिटेनलाई सूर्यास्तको देश भनेर चिनिन्छ। यति चाहिँ हजुरहरूले सम्झिनुपर्छ। त्यसैले सूर्योदयको देश भन्यो भने हामी कुन देशलाई चिन्यौँ? सूर्योदयको देश भन्यो भने जापानलाई चिन्यौँ। किन अनि तपाईँलाई लाग्ला सर सबैभन्दा पूर्वको न्युजिल्यान्ड हो त, आखिर किन जापानलाई चाहिँ सूर्योदयको देश भन्यो भन्ने लाग्छ लाग्दैन? किन त्यसो भनेको भने जापान त पहिल्यैबाट शक्तिशाली राष्ट्र हो होइन त, पहिल्यैबाट शक्तिशाली राष्ट्र हो नि त। अनि न्युजिल्यान्ड त पछि, न्युजिल्यान्ड कहिले पत्ता लगाएको? एबेल तस्मानले 1642मा न्युजिल्यान्ड पत्ता लगाएको, न्युजिल्यान्डको चाहिँ भौगोलिक खोज गरे भनेर पढायो कि हामीले हो। त्यसैले न्युजिल्यान्ड पछि पत्ता लागेको। पहिला चाहिँ अब यो जापानलाई चाहिँ सूर्योदयको देश भनेर नाम दिँदै गर्दा न्युजिल्यान्डको नामो निशान केही छँदै थिएन। त्यही भएर देशको रूपमा पहिला जापान थियो, त्यही भएर जापान भन्न थालियो। अहिले आएर चाहिँ यस्तो भयो भनेर सम्झिनु पर्यो है त। पैसाको धनी बिल गेट्स, विश्वको ज्ञान भयो हाम्रो सबिन सर हजुर जस्तो कसरी सम्झिने भन्नु ठाकुरजीले। होइन त्यस्तो होइन, होइन मलाई त्यस्तो ठुलो ठुलो नबनाइदिनु न, म मात्तिन्छु नि त्यसो भनिदिनु भयो भने त। म पनि सामान्य ज्ञानको एउटा विद्यार्थी हो है। तपाईँलाई लाग्ला ओहो सरले चाहिँ कति धेरै जाने जस्तो लाग्ला, मैले अझै धेरै जान्न बाँकी छ जस्तो लाग्छ, किनभने यो सिक्ने कुरा कहिल्यै पनि भरिपूर्ण नहुने रहेछ क्या है। त्यही भएर मैले हरेक क्लासमा तपाईँहरूबाट पनि केही न केही कुराहरू सिकिरहेको हुन्छु है, तपाईँहरूबाट पनि मैले धेरै कुराहरू सिकिरहेको हुन्छु क्या होइन। मैले पछिल्लो समय आफ्नो सबै इनर्जी जिकेमा खनेको छु, अनि तपाईँहरू त अब सँगसँगै चाहिँ एउटा पढाउने मास्टरभन्दा पढ्ने विद्यार्थी धेरै गुणा चाहिँ ज्ञान भएको हुन्छ क्या। हेर्नु त तपाईँले कतिवटा विषय पढिरहनु भएको छ, मैले त यही जिके मात्रै हो, अनि कसरी जिके राम्रो गर्ने भनेर म लागिरहेको हुन्छु। त्यसैले चाहिँ जिके होइन तपाईँलाई चाहिँ ठिक ठिकै हो जस्तो लागेको हो, तर मैले भन्दा धेरै चाहिँ गाह्रो त तपाईँहरूलाई छ नि त होइन। तपाईँहरूले सँगसँगै कति विषय पढ्नुपर्छ, कति धेरै कुरा हेर्नुपर्छ। यता चाहिँ छोप्यो उता चाहिँ च्यातिने, यता ताने उता च्यातिने भने जस्तो बल्ल बल्ल जिकेका दुईवटा कुरा घोक्यो आइक्यूले उहाँ चाहिँ तनाव दिइरहेको हुन्छ, रिटर्न उहाँ हाँसेर बसिरहेको हुन्छ, ए कहिले हो मेरो पालो भनेर भनिरहेको हुन्छ। गाह्रो छ तपाईँहरूलाई, तर नआत्तिने, गरेपछि सकिन्छ फेरि है। कोही बाहिरको मान्छे आएर गरिदिने होइन, तपाईँहरू जस्तै कोही चाहिँ न अक्सफोर्ड युनिभर्सिटी आएर इक्जाम दिनेवाला छ लोकसेवाको, न हार्वर्ड चाहिँ युनिभर्सिटीबाट आउनेवाला छ। सबै हामी जस्तै प्रोडक्ट हो। मरुभूमि नभएको एक मात्रै महादेश युरोप महादेश हो। अघि भर्खर पढाएको क्लासमा 10 मिनट अगाडि लेखाएको हो कि होइन, 10 मिनट अगाडि लेखाएको हो। यो सकिहाल्यो, यसमा धेरै कुराहरू गर्न आवश्यक छैन। भने पछाडि नाइल नदीको वरदान इजिप्ट, नाइल नदीको वरदान भन्दा इजिप्टलाई चिनिन्छ, कस्तो राम्रो कुरा गरे है। इजिप्टको पुरानो नाम मिश्र, मिश्रको सभ्यता संसारको सबैभन्दा पुरानो ह्युमन सिभिलाइजेसन मिश्रको सभ्यता हो। मिश्रको सभ्यता नाइल नदीको किनारमा विकास भएको, त्यसैले संसारमा मानव सभ्यताको विकास कुन नदी किनारबाट भएको हो भन्यो भने नाइल नदी किनारबाट भएको। यो इक्जाममा सोधिसकेका क्वेसन पनि हो है, यो इक्जाममा सोधिसकेका प्रश्न पनि हो। अब जोडा मिलाऊ भन्यो, ल हेर्नुहोस्, यो हिजो पढाएको क्लासबाट क्वेसन आएछ अस्ति। उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अफ्रिका। उत्तर अमेरिकाको सबैभन्दा अग्लो पर्वत कुन हो भन्यो भने रकी पर्वत होइन। अझ यो पर्वतमाला भन्नुपर्ने हो यहाँ खासमा है। यो चाहिँ माउन्टेन रेन्जका कुराहरू हो। किलिमन्जरो चाहिँ पर्वतै हो, एन्डिज पनि पर्वतमाला भन्छ यसलाई, युराल पर्वतमाला अथवा युराल पर्वत भन्छ। दक्षिण अमेरिकाको एन्डिज, युरोपको युराल, अफ्रिकाको किलिमन्जरो। ल कुन कहाँ जान्छ पत्ता लगाउन सकिहाल्नुहुन्छ। यो आन्सर के हो खोजेर हाल्नुहोस् है। मैले यति देखाइदिइसके पछाडि अब हजुरहरूले यो पत्ता लगाउन सकिहाल्नुहुन्छ। ल छुट्टीको क्लास त सबै रेकर्डेड आउँछ नि प्रभु, छुट्टीको क्लास सबै रेकर्डेड आउँछ। रेकर्डेड अनलाइन क्लास पढ्ने अनि रेकर्डेड छैन, छुटेपछि छुट्यो त फिजिकल पढे भइहाल्यो नि त है। तर यो समय फिजिकलको होइन डिजिटलको हो भन्ने नारा स्थापित भइसकेको छ है। 50 चोटि पढ्ने हो। अब यो जिकेमा चाहिँ बुझिनँ भन्नुहुन्छ नि, 50 पटक एउटै भिडियो हेर्नु त, कुनै पनि गीत तपाईँले पहिलोचोटि सुन्दैमा खर्र भन्न सके हो तपाईँले? होइन नि त, त्यस्तो हो। पहिलोचोटि सुन्दा तपाईँले दुईवटा तिनवटा शब्द मात्रै याद गर्ने हो। मन त बडा मनपर्छ, तर दुईवटादेखि तिनवटा शब्द मात्रै तपाईँले त्यो गीतको याद गर्नुहुन्छ। फेरि सुन्नुहुन्छ, फेरि एउटा दुईवटा शब्द थपिन्छ। 10 पटक 12 पटक 15 पटक चाहिँ सुने पछाडि खर्र गायकले भन्दा राम्रो तपाईँहरू आफै गाइदिनुहुन्छ। पढ्ने पढाइ चाहिँ त्यस्तो नहुने, 10 पटक सुन्नु न के भनेको छ, तपाईँले आफ्नो 100% इफिसियन्सी दिएर सरले के भनेको छ त म नबुझी छोड्दिनँ भनेर चाहिँ लाग्नु त, सुन्नु त 10 चोटि भिडियो, नबुझ्ने भन्ने कुरो हुन्छ त्यहाँ। तपाईँले नबुझे पनि हुन्छ भन्ने अप्सन दिनुभएको छ माइन्डलाई र उसले बुझिनँ भनिदिएको छ कि एनी how बुझ्नै पर्छ भन्ने कमान्ड दिनु न, त्यहाँनिर नो भन्ने अप्सनै हुँदैन नि।
जहिले पनि दुईटा अप्सन भयो भने पो सजिलो अप्सन खोज्ने हो त नि मान्छेले। कतिपय कुराहरू लाइफका कतिपय चान्सहरू अप्सनलेस भइदिन्छ, खाए खाऊ नखाए घिचा भनिदिन्छ, के गर्ने, भोक मार्न सकिन्न। विश्वको तेस्रो ठुलो महासागर कुन हो? हेर्नु त, तेस्रो ठुलो, तेस्रो गहिरो भने होइन, तेस्रो ठुलो दोस्रो गहिरो, क्षेत्रफलमा तेस्रो अनि गहिराइमा दोस्रो, 2 र 3 मा चाहिँ लफडा छ भनेर हामीले पढायो हो नि त क्लासमा। अरूमा लफडा छैन, 1 3 1 4 र 5 मा लफडा छैन, लफडा 2 र 3 मा छ। त्यसैले क्षेत्रफलमा तेस्रो, गहिराइमा दोस्रो, गहिराइमा दोस्रो, गहिराइमा दोस्रो। यो दुवै प्रश्नको आन्सर के हो? आन्ध्र महासागर, के अरे हिन्द महासागर है। क्षेत्रफलमा दोस्रो, क्षेत्रफलमा तेस्रो, गहिराइमा दोस्रो। कति छ यसको चाहिँ सतही क्षेत्रफल? यसको सर्फेस एरिया 735, 8 24, 8 8 एका के अरे 8 एकाने 8, 8 3 24, 7 एकाने 7, 7 पञ्चे 35। 8लाई 3ले गुणा गर्ने, 7लाई 5ले गुणा गर्ने है। ल त्यो छ। यसको चाहिँ औसत गहिराइ 3900 मिटर हो, 3900, जबकि आन्ध्र महासागरको औसत गहिराइ 3700 मिटर छ भनेर भन्ने गरिन्छ। र जिएमटीको पुरा रूप के हो भनेको छ, तर यहाँ चाहिँ ठिक छ, ग्रिनविच मिन टाइम। कहाँ छ ग्रिनविच मिन टाइम? खमा छ ग्रिनविच मिन टाइम। यहाँ चाहिँ टिम छ अप्सन एमा, त्यसैले त्यो होइन। Greenwich mean time, GMT time भन्छौँ होला हामी। सन् 1884, सन् 1884को नोभेम्बर 1मा, नोभेम्बर 1मा बेलायतको लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर जिएमटी टाइम निर्धारण गरियो र त्यसैलाई संसारको ओरिजिन टाइम होइन, शून्य समय भनेर निर्धारण गरियो। तपाईँलाई लाग्ला sir why Greenwich, why not yellow witch, why not red witch जस्तो लाग्छ, लाग्दैन होइन? यो प्रधान मध्याह्न रेखा 0 डिग्री देशान्तर रेखाभन्दा 8वटा देश पर्छ। अबुई माटो घाना फ्रास्पेन भनेर हामीले पढाएको छ। त्यो 8वटा देशमध्ये जुन देशको जुन बिन्दुलाई मान्दा पनि हुन्थ्यो। त्यसो भने किन यो ग्रिनविचलाई नै किन मानेको, बेलायत नै किन छनौट भयो भन्दा यसको सजिलो आन्सर के हो भने संसारका ठुला राष्ट्रहरूले 1884को नोभेम्बर 1मा औपचारिक घोषणा गर्नुभन्दा धेरै समय अगाडिबाटै ग्रिनविचलाई आधार मानेर इन्फर्मल टाइम लागू गरिसकेका थिए। त्यसैले जस्ट त्यसलाई चाहिँ औपचारिकता प्रदान गरेको मात्रै हो यो मितिमा है। न्युटनले ग्राभिटेसनल फोर्स पत्ता लगाउनुभन्दा अगाडि पनि स्याउ तलै झर्थ्यो, मात्रै उनले एउटा नियम स्थापित गरे हो भने जस्तै हो है, औपचारिकता मात्रै प्रदान गरेको हो भनेर सम्झिनु पर्यो। ल अगाडि बढौँ। बैकाल ताल, भोस्तोक ताल, ओन्टारियो ताल र ताना ताल कहाँ कहाँ पर्छ सरसर्ती हेरौँ त ल। बैकाल ताल कहाँ पर्छ? रुसमा पर्छ, रुसको साइबेरियामा पर्छ होइन। यसलाई चाहिँ ब्लू हार्ट अफ एसिया, एसियाको निलो मुटु भनिन्छ, संसारको सबभन्दा गहिरो ताल हो यो लगायतका कुरा हामीले पढाएको छ। भोस्तोक ताल संसारको चौथो गहिरो ताल हो, यो ट्याक्र्याक्कै 1 किलोमिटर गहिरो छ भनेर हामीले पढाएको छ है। 1000 मिटर अथवा 1 किलोमिटर गहिरो छ भनेर हामीले पढाएका छौँ। भोस्तोक ताल अन्टार्क्टिकामा पर्छ, अन्टार्क्टिकाको सबैभन्दा ठुलो ताल पनि हो यो। ओन्टारियो ताल, ओन्टारियो ताल क्यानाडामा पर्छ। ओइ सुमी हिरोनी सम्झिनुभयो, ओइ सुमी हिरोनी के हो? ओइ सुमी हिरोनी भने महान ताल, ग्रेट लेक्स है। उत्तर अमेरिकाको 5वटा तालहरूलाई ग्रेट लेक्स भनेर चिनिन्छ, 5 महान तालहरू महान ताल भनेर चिनिन्छ। त्यो मध्ये ओइ सुमी हिरोनी, ओबाट ओन्टारियो, ईबाट इरी ताल, सुबाट सुपेरियर ताल, मीबाट मिचिगन ताल, हिरोनी भनेको ह्युरोन ताल। यो 5वटा मध्ये 4वटा देश अमेरिका र क्यानाडाको सिमानामा छन्। मिचिगन ताल ओन्ली अमेरिकामा छ, मिचिगन ताल ओन्ली इन अमेरिका भनेर सम्झिने है। मिचिगन ताल चाहिँ अमेरिकामा मात्रै छ। यसको आन्सर के भयो? म अल्झेर बस्दिनँ, आन्सर थाहा पाइसक्नुभयो। ताना ताल इथियोपियामा पर्छ है, भर्खर भनिदिइसकेँ। इथियोपियाको ताना ताल जहाँबाट ब्लू नाइल उत्पत्ति भएको, ब्लू नाइल है, ब्लू नाइल उत्पत्ति भएको, ब्लू नाइल उत्पत्ति भएको कुन तालबाट भन्यो भने यही इथियोपियाको ताना तालबाट हो। ठिक छ, डन, सकिन्छ नि अब यो होइन, जोडा मिलाउ। र त्यो मैले हजुरहरूलाई छाड्दै। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? ल हेर, ए यहाँ त तपाईँहरूलाई चिट चोर्न कस्तो सहिलो बनाइदिया रहेछ मैले। हेर्नु त, विश्वका 5 ठुला चाहिँ देशहरू पनि राखिदिया रहेछ, विश्वका साना 5 भूपरिवेष्टित राष्ट्र पनि राखिदिया रहेछ। ठुलो भन्यो नि कम चानामा, कबाट कजाकस्तान, मङ्गोलिया, चाड, नाइजर र माली।
साना भन्यो भने Vatican City, San Marino, Liechtenstein, Andorra र लक्जमबर्ग है। कति राम्रो कुरा। अब केही बोलिरहनु पर्यो कजाकस्तान हो भनेर? अब तीन पुस्ती आइसकेपछि के भनिरहनु पर्यो? अगाडि बढाउँ। साँडे जुदाई डट देशको राष्ट्रिय खेल हो। यहाँ पनि चिट चोराइदिएर रहेछ मैले तपाईँहरूलाई, यो डिलिट गर्ने बिर्सिएछ मैले। इटालीको फुटबल रहेछ, पोल्यान्डको पनि फुटबल रहेछ, स्विडेनको आइस हकी रहेछ, बाँकी रहेको स्पेन हो। यो स्पेनको साँडे जुदाई हो है। स्पेनको राष्ट्रिय खेल साँडे जुदाई हो, बुल फाइट हो। कहिलेकाहीँ सोध्छ इक्जाममा यस चाहिँ यस्तो पनि है, कहिलेकाहीँ यस्तो पनि सोध्छ है, जान्न पर्यो, नजान्ने त उपाय छैन हो साथीहरू। ल, निम्नमध्ये कुन हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? ल, यहाँ पनि चिट चोराइदिएको रहेछ। ल, माउन्ट एल्ब्रुज, केटु पनि हो, मनास्लु पनि हो, मकालु पनि हो, के होइन? माउन्ट एल्ब्रुज होइन। माउन्ट एल्ब्रुजको क्षेत्रफल 5642 मिटर रहेछ। यो युरोपको चाहिँ सबैभन्दा अग्लो हिमाल हो। माउन्ट एल्ब्रुज युरोपको चाहिँ सबैभन्दा अग्लो हिमाल हो, जुन चाहिँ हाम्रो रुसमा पर्छ। माउन्ट एल्ब्रुज 5642 मिटर अग्लो छ भनेर हामीले पढिसकेका छौँ। ल, दक्षिणी गोलार्धमा जुन 21 पछि कुन ऋतु सुरु हुन्छ? ल भन्नु त, दक्षिणी गोलार्धमा जुन 21 पछि कुन ऋतु सुरु हुन्छ? ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। दक्षिणी गोलार्धमा जुन 21 पछि कुन ऋतु सुरु हुन्छ? ल, बी भन्नुभयो, बी भन्नुभयो, डी भन्नुभयो, the answer is शिशिर ऋतु, जाडो ऋतु है। दक्षिणी गोलार्धमा जुन 21 पछि शिशिर ऋतु। उत्तरी गोलार्धमा चाहिँ, उत्तरी गोलार्धमा हुँदो हो त, उत्तरी गोलार्धमा जुन 21 पछि ग्रीष्म ऋतु सुरु हुन्छ, ग्रीष्म ऋतु सुरु हुन्थ्यो है, अथवा वर्षा ऋतु सुरु हुन्थ्यो। ठ्याक्कै उल्टो हुन्छ पृथ्वीको टिल्टनेसको कारणले गर्दा। अस्ति लेखाउनु भएको थियो भन्नुभयो, म त लेखाइदिन्छु कि तपाईँहरू पो पढ्नुहुन्न त नि है, तपाईँहरू पो चाहिँ पढ्नुहुन्न त, म त लेखाउँछु नि त, म त पढाउँछु। धेरै प्रश्नहरू कस्तो हुन्छ भने मैले पढाएको तपाईँले नपढेको खाले हुन्छ होइन त, मैले चाहिँ पढाएको तपाईँले चाहिँ नपढेको खाले हुन्छ। अनि म क्लासमा कसको लागि पढाउन आउने रहेछ, जसको लागि पढाउन आयो उसलाई मतलब छैन, उसले पढ्दैन भनेपछि अनि त्यो भयो, त्यो तरिका मिल्यो त। ल हेर्नुहोस्, यतापट्टि देश यतापट्टि राजधानी, यसरी पनि सोधिदिन्छ कहिलेकाहीँ क्वेसन। अङ्कारा, अङ्कारा कहाँको राजधानी हो भन्नु त? Ankara Turkey, Toronto Canada, Rio de Janeiro Brazil, Mombasa Kenya, केन्याको Mombasa. भने पछाडि A2 B1, A2 B1, C3 D4, option A ठिक छ है त। ल, वायु हावाको मौसम परिवर्तन डटको खास विशेषता हो, अस्ति पढाएको। ल आन्सर भन्नुहोस्, अस्ति पढाएको यो। अब यो सहर है, राजधानी नभए पनि अब यहाँ सहर राखेको रहेछ भनेर सम्झिनु पर्यो है, सहर राखेको रहेछ भनेर सम्झिनु पर्यो। ल, मुख्य सहरहरू भनेर पनि राख्न सक्यो नि त। ल भन्नु भन्नु भन्नु, हिजो पढाएको घ होला भन्नु हो, घ होला भने यार माथिका सबै जलवायु भन्ने भयो त्यो। मौसमी भन्ने बित्तिकै मनसुनी जलवायु भएन र भनेको हो। मनसुन भनेकै चाहिँ त्यो सिजनल विन्ड हो भन्ने हिजो त्यत्रो पढाएको होइन। वायुका चार प्रकार मध्ये एउटा ग्रहको स्थायी वायु, अर्को चाहिँ अकस्मात वायु, अर्को के अरे मौसमी वायु सिजनल विन्ड, अर्को चाहिँ स्थानीय वायु लोकल विन्ड भनेर पढेको होइन अस्ति। अनि हिँड्दैछ पाइला मेट्दैछ कुन्नी के हो भन्दा तपाईँहरू भन्नु पर्ला नि फेरि, त्यतिसम्म नहुनुहोस् है। ल, बेलायतको लन्डन स्थित ग्रिनविच डट डट 0 डिग्री होइन, थाहा भइहाल्यो। अब यसमा के भइन्छ नि, 180 डिग्री चाहिँ के हो नि? 180 डिग्रीलाई चाहिँ हामी अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ, अन्तर्राष्ट्रिय तिथि रेखा है, अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ, इन्टरनेसनल डेट लाइन। यसैलाई आधार मानेर के हुन्छ, डेट निर्धारण गरिन्छ, तिथि मिति निर्धारण गरिन्छ भनेर सम्झिने है त। ल ओके, मैले आजलाई यति गरेँ। ल 22सम्म भयो, तपाईँहरूलाई यो फाइल हालिदिन्छु, यसो अरू बाँकी प्र्याक्टिस गर्नु होला। यी सबै आइसकेको छ। एसियाको विषमताको महादेश होइन, कन्टिनेन्ट विथ एक्सट्रिम्स भन्छ। युरोपको चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भइहाल्यो, उत्तर अमेरिका नयाँ संसार भइहाल्यो, अस्ट्रेलिया सबैभन्दा सानो भइहाल्यो। यी कुराहरू चाहिँ यस्तो छ।
यसरी चाहिँ हामी अगाडि बढ्छौँ है। ल, भोलिबाट हामी रेगुलर क्लासमा विश्वको इतिहास सुरु गर्छौँ है। विश्वको इतिहास सके पछाडि अनि हामी आर्थिक अवस्था भन्ने पाटो सुरु गर्छौँ। ल, गुड नाइट, राम्रोसँग पढ्ने।